दाइ, हामी छेउमा छौँ दाइ, केही भएको छैन, छोडिदिनुहोस् न, छोडिदिनुहोस् न, प्लिज छोडिदिनुहोस् न। अहिले डिस्टर्ब भएको छैन कि हामी छेउमा आएको छौँ, हामीलाई पनि थाहा छ ट्राफिक ब्लक गर्दैनौँ हामी। हाम्रो कुरा सुनिदिनुहोस् भन्ने मात्र कुरा हो। सक्नुहुन्छ भने माग पुरा गर्नुहोस्, आन्दोलनको मर्म बुझ्नुहोस्, प्लिज हाम्रो माग सम्बोधन गरिदिनुहोस्। यो नेपाली देशवासी सबैका लागि हो, सबैका लागि हो, हाम्रो लागि मात्र होइन, कुनै एउटा उमेर समुदायको लागि होइन, सबै नेपालीको लागि हो। माग सुनिदिनुहोस् सरकार, यदि साँच्चीकै आन्दोलनको मर्म बुझ्नुहुन्छ भने माग सुनिदिनुहोस्, सम्बोधन गरिदिनुहोस्, नत्र भने घुँडा टेकिदिनुहोस्। त्यतिका लागि हो है, सुशासनका लागि हो। सुशासनपछि 5 वर्ष प्रत्यक्ष निर्वाचित स्टेबल सरकार आएपछि, स्थिर सरकार आएपछि होइन, यी कुराहरू आएपछि, आर्थिक रेभोल्युसन आएपछि, इकोनोमिक रेभोल्युसन आएपछि सकियो। त्यसपछि निर्वाचनमा जाने हो, तर हामी जाने अर्थपूर्ण निर्वाचनमा हो। पुरानै मान्छे फर्किने निर्वाचनमा हामीलाई जानु छैन। अहिले मैले भोट मागेँ भने मैले के भोट पाउँछु? मलाई एउटा कुरा त हामी जेनजीहरू इलेक्सनमा गयौँ केही पाउँछौँ, पाउँदैनौँ। सुरुमा जे कारणले क्रान्ति आएको थियो ती कारणहरूलाई चाहिँ त्यो पुरा गर्नु पर्यो, सम्बोधन गर्नु पर्यो, हाम्रो माग पुरा गर्नु पर्यो। सुन्नै चाहनु हुँदैन उहाँ।